शुभ जन्मदिन, शुभ। Welcome back to another episode of PNV. So guys, today is 30th of April, भनेको last of April, ए के भन्छ, last day of April 2025। आज चाहिँ 2025 को अप्रिलको लास्ट दिन हो। लास्ट दिनको पनि लगभग 2 बजिरहेको होला। यतिखेर म भ्लग स्टार्ट गरिरहेको छु। म एक्लै छु आज घरमा, किनभने भाइ स्कुल, बाउ स्कुल, मम्मी जन्ती। आज फेरि खतरा दिन रह। आज कस्तो दिन रह भने के दिन अरे, आज भनेको सातु र सर्बत खाने दिन रह। बिहान तालिममा पनि एकजना बुढी मान्छेले जौको सातु र सर्बत ल्याएर दिनुभएको थियो। किन रह भनेको त आज त खाने दिन रह। फेरि बुढाबुढीलाई थाहा हुन्छ नि त त्यस्तो कुराहरू। तपाईँहरूले खानुभयो खानु भएन please comment on below, comment on below, comment गर्नु होला। तपाईँहरूले आजको दिन सातु र सर्बत खानुभयो खानु भएन। हामीलाई चाहिँ जौको सातु एक दुनामा अनि टक्क खाइयो, अनि सर्बत भनेको फ्रुटी सुटी के हो सर्बत दिनुभएको थियो एकजना बुढी मान्छेले त्यहाँनिर काम गर्ने ठाउँमा। अनि आज यसो हेरेको रुटिन अफ नेपाल बन्दको पोस्ट छ, के रहेछ कि आज त्यस्तै। अनि सातु र सर्बत खाने दिन रहेछ आज। खानुभयो खानु भएन, यो त पुरानो चलन होला सायद होइन, मैले पनि पहिलोचोटि खाएको आज, अब थाहा थिएन मलाई यो विषयमा। सो के कस्तो लाग्यो? पानी परिरहेछ, रिम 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 पानी परिरहेछ, देख्न सक्नुहुन्छ। सरर पानी परिरहेछ, झरझर मकैहरू उम्रिरहेछ बारीभरि, तलतिर तलतिर सबतिर हरियाली एकदम फिजिसकेको अवस्था छ। यस गाइस, अझै रात परिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यो मौसम पुरै रात परिसक्यो। त्यहाँ हाम्रो बाउ भैँस दुहुने के लिएर जानुभएछ। हाम्रो पर्जलले यो बच्चामा यार 5 रुपियाँको 5वटा आउँथ्यो, अहिले एउटै मात्रै हो चिया मलाई चाहिँ।
त्यो चाहिँ
अहिले यो 10 रुपियाँको 3वटा आउँदो रहेछ किनेर खाँदाखेरि होइन।
मलाई थाहा त 10 को 3वटा यो।
यो दामी खाइन्थ्यो यार बच्चामा पढेर पढ्दाखेरि।
अनि राम्रो फाइदा लिँदो रहेछ नि। 30 रुपियाँ 25 रुपियाँ प्याकेटको, एउटा प्याकेटको 25 रुपियाँ, अनि 10 को 3वटा भनेपछि अनि
कि त पनि खोल्ने त,
म त फेरि बेलाउँदिनँ है।
तेल महँगो छ नि त, दामी है। ढुङ्ग्री तरकारी छिटो पका नि ढिलो
केला केलाहरू
छिटो आलु के लाग्यो नि छिटो छिटो गर, म बाख्रा हाल्नु पर्ने। यसरी तपाईँहरू खानु भएको छ छैन कमेन्ट गर्नु होला। यो पर्जालाई भ्लगमा नदेखाएको धेरै भयो पर्जालाई।
पर्सि मेरो बर्थडे थाहा छ नि,
कहिले
थाहा छ नि, साइकल थाहा छ नि।
ए वैशाख 19 गते यसको बर्थडे। यदि कोहीले विस गर्न चाहनुहुन्छ भने विस पनि गर्न सक्नुहुन्छ, गिफ्ट पठाउन चाहनुहुन्छ भने गिफ्ट पनि गर्न सक्नुहुन्छ।
प्रमोसन
सहर्ष स्वीकार। गिफ्टमा चाहिँ के मागिरहेको थाहा छ? साइकल।
खतरा मान्छे हो नि त म।
जस्ट फर फन, सिरियसली नलिनु होला यो कुरालाई। यसको बर्थडे चाहिँ 19 गते हो, गिफ्टै पठाउनु पर्छ भन्ने चाहिँ छैन। ह्याप्पी बर्थडे भनेर कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। Good morning guys, this is the next day. आज चाहिँ बिहान बिहानै पानी परिरहेको छ घमासान मस्त। आज राति सानो पानी पर्दैन, खतरा चट्याङ पनि हानिदिएको।
कतिखेर
कतिखेर कतिखेर थाहा नै भएन, त्यो थाहा चाहिँ पाइराखिएको थियो के के हो के के हो। खतरा पानी परेर आज रातभरि।
म त चिलमा सुतेछु त आज।
प्रज्वल भाइ यहाँ छ, हामी यहाँ आएको वाला दुध तताइरहेको छौँ बसेर आनन्दले। अब त्यो तात्छ, चिया पकाउने, चिया खाने, अनि के गर्ने
खाना अनि मेरो नानी भोलि बर्थडे छ।
अनि ए यस गाइस, भोलि चाहिँ यसको बर्थडे हो। यो भिडियो चाहिँ आज 5 बजे आउँछ। भोलि चाहिँ भनेको अब यसको बर्थडे स्पेसलै आउँछ कि क्या हो, कुछ हो सकता है ना, कुछ कुछ कुछ
राति 12 बजे, ए राति 12 बजे सरप्राइज।
कुछ भी हो सकता है। आज 12 बजे तो इसको सरप्राइज करना पड़ेगा। कैसा सरप्राइज करूं मैं, क्या सरप्राइज करूं? एउटा प्लास्टिक में माटो का डल्ला डाल के प्याक करके लेके इसको सरप्राइज कर दूं क्या? मैं वो सोच रही हूँ, क्या करूँ क्या करूँ मुझे नहीं पता।
सोच रहे हूँ अभी छक्का छक्का करने का कोशिश कर रहा है।
मैं सोच रही हूँ, मैं बहुत सोच रही हूँ क्या इसका सरप्राइज करूँ ना। सोच तो बहुत रही हूँ बट कोई भी आइडिया नहीं फुर रही है।
सरप्राइज ब्यागी
इसका सरप्राइज तो करना पड़ेगा।
साइकिल Baggy pant
cycle, baggy pant और भी बोलो, और भी
बहुत ऑप्शन है।
और भी जोर्डन टप में कौन है, कौन है, कौन सा है?
जोडा टपमा साइकिल जोडा नहीं भाई।
साइकिल है, साइकिल बैगी पेन जोर्डन। बाप रे, इसका तो बहुत अच्छा है ना। हमको तो कोई सरप्राइज नहीं करेगा, हमारा अभी बर्थडे आने वाला है, सबने विश कर देना। हमको सरप्राइज तो कोई नहीं करेगा, इसको सरप्राइज भी, इसको सरप्राइज भी कोई नहीं करेगा।
हाँ मैं करूँगा इस बार, मैं करेगा।
गाउँको रोटी यहाँ पाक्दैछ, गाउँकै रोटी, तर यो के खालको हो क्या, चिनी हालेर यसले बिगाएर खायो क्या।
बहुत गोल गोल बनाया है।
यहाँ पनि गाउँकै रोटी पाक्दैछ। बाहिर पानी परेको परेछ साथी, यस्तो पानी पर्दैछ नि झ्याउ लाग्दो यार, लास्टै झ्याउ लाग्दो छ आजको मौसम।
सिकरा गाउँका रोटी सिकरा नगर त
कस्तो रहेछ खाएर, चिनी नहाल्नु पर्छ क्या।
यहाँले न एक्लै एक्लै खा।
अर्ग्यानिक पिज्जा यसले साह्रै कला देखाउन खोज्दैछ हौ गाई चाहिँ, हेर्नु त। पहिलो बाइटै आउट। आम्मा आम्मा ल हाल
आगोमा सेकाउने इरादा थियो क्या मेरो। अनि
हाल
अब अब देख, अब देख।
टुक्रा। न
यसलाई त भुइँमा
यता आयो। यो
यो
यो ए आ यो कि दुई ट्याग दिएको
एकचोटि यसलाई then एकचोटिको एकचोटि गरेर मर्न आँटी।
आयो यो
यो यहाँ म कसरी पल्टाउँछु अब त। यहाँ अब म कसरी पल्टाउँछु यहाँ दुई हातले त। ए
बल लगेन ओए, भाग्यो भाग्यो।
ए ए ए देखिस्, कसलाई राम्रो गरौँ गाइस, कमेन्ट चाहिँ गर्नु होला एउटा।
शुभ जन्मदिन शुभकामना, शुभ जन्मदिन। भोलि त 14 वर्ष है,
15 15 14 68 69 70 71 72 73 54 50 6 17 18
14 हौ।
68 चाहिँ कसले जन्मेको दिनै त एक वर्ष पुगेको थिइस्?
79 80 81 82। अनि
जन्मेको दिनै एक वर्ष पुगेको थिइस्?
जन्मदिन एक वर्ष भइस्, 14 वर्ष, 14 वर्ष भइसक्यो यो भने।
पुगिरहेको थिएँ त नि, म पुगिरहेको थिएँ त, अरू नपुगे पनि।
आम्मामा हाउस वर्किङवाला यार।
नागो भइसक्यो न।
छोइदियो त 14 वर्ष हो गयो अरे।
टिनमा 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 छ अहिले, टिनमा।
ओइ कहाँ गएको दाजु? ओइ एकदम दामी मौसम भइरहेछ साथीहरू। आज त पानी परेको परे परेको परे, त्यही भएर सुतेको सुते बसेको बसे बाहिर हिँड्न पनि सकिन्छ, तर अलिकति झ्याउ हुन्छ क्या, सिक्सीको लाग्छ नि त, त्यही भएर हिँड्न पनि सकेको छैन, बाहिर गएकै छैन। अब आजको भिडियो भरे नै अपलोड गर्नुपर्ने भएकोले यो लाइनको पनि टुङ्गो हुँदैन, त्यही भएर अहिले चाहिँ मैले भिडियो अपलोड इन्ड गरेर अपलोड गर्नै पर्ने हुन्छ, एडिट गरेर, अनि अर्को भिडियो सुरु गर्नुपर्ने हुन्छ भोलिको लागि। भोलि चाहिँ हाम्रो प्रज्वल भाइको ह्याप्पी बर्थडे हो। तपाईँहरूले अब आज राति 12 बजेदेखि नै टुटु टुटु ह्याप्पी बर्थडे प्रज्वल भाइ, ह्याप्पी बर्थडे प्रज्वल भाइ, ह्याप्पी बर्थडे प्रज्वल भाइ भनेर लेख्न सक्नुहुन्छ। के के गर्नुहुन्छ सब गर्नु होला। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज चाहन्छु। Thank you so much watching. भोलिको बर्थडेको भ्लगमा भेट्नुपर्छ।